Hello guys, welcome to Anita Tumsawa YouTube channel. मेरो नयाँ मेहेन्दीका साथमा हजुरहरूलाई स्वागत गर्दैछु।
के हो, राम्रो छ त।
राम्रो छ, आफै लगाएको नि।
कस्तो सानो तर राम्रो।
अनि यता थोरै।
मेरो चाहिँ खाली छ। राम्रो लाग्छस्। कति लामो लामो होला हौ तेरो, आमामामा।
धन्यवाद। लामो आफ्नै जत्रो त छ नि।
अनि त्यो त म जत्रो मान्छे त होइन नि त अनि। त्यही भएर ल हामी चाहिँ के गर्न लाग्यो यहाँ?
हामी चाहिँ यहाँ
आज चाहिँ स्पेसल चाहिँ हाम्रो रुमहरू चाहिँ यस्तै हो कि गाइज।
भर्खर सपिङ गएर आएको।
भर्खर सपिङ गएर आइपुग्यौँ।
हाम्रो चाहिँ सपिङ हल चाहिँ यस्तोको मात्र हुन्छ आजकल।
सबै फ्रुट्सको गाइज।
यो चाहिँ हामीले एकदमसँगले च्वाट्ट बनाउन लाग्छौँ है।
ज्याकफ्रुट ल्याएछौँ यो एउटा, अनि यो अम्बक, अम्बा अम्बा दुईटा, अनि यो दुईटा, यो निङ्गुरो एकदमै राम्रो, अनि यहाँ छ डल्ले खोर्सानी, अनि वाटरमेलन, एप्पल खै त्यहाँ छ नि हाम्रो सामानहरू।
अम्बा दुईटा, अनि यो यहाँ छ वाटरमेलन,
अनि हामीले एकदम अर्ग्यानिक राम्रो राम्रो चिजहरू लिएर आएछौँ। अरू चाहिँ के के हो, भारी पो छ है। यहाँ तिते करेला र के हो अर्को घिरौला रहेछ।
घिरौला,
घिरौलालाई के भन्छ?
घिरौलालाई खै।
अनि यहाँ चाहिँ छ ड्रागन फ्रुट, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ फापरको पिठो 1-1 किलो।
अनि यहाँ छ
यो चाहिँ हाम्रो अम्ब्रेला।
यो चाहिँ हामीले छाता भनेको
अनि यहाँ चाहिँ स्याउ है, यो एप्पल।
सेब, सेब
ए सबै फ्रुट्समा त यो कति 2000को सामान आयो लगभग, 2-3 हजारको गयो होला।
2-3 हजार।
यस्तै छ। यो चाहिँ मैले लाने हो एउटा। ल साथीहरू, हामी चाहिँ अब यो ढिलो नगरिकन, के हो काँचो छ क्या हो?
छैन।
है पाकेकै छ। त फुटाउने कि म?
कहाँ, मलाई त आउँदैन नि।
हो ल त भिडियो बनाउँछ।
खोइ म भिडियो गर्छु। लु
अनिताको पनि, अनितालाई पनि welcome.
कहाँ गएको थियौ, कहाँ गएको थियौ?
कता हो मिस्टर शिवनजी? तिमी किन घुम्नु नहिँड्ने?
ल यो फ्रिजमा लगेर राख
यो सबै
यो पनि नानी।
ए यो काँक्रा के खाएको?
चक्लेट। कसले दियो?
चक्लेट पनि चपाएर खानुपर्छ नि।
त्यही भएर त दाँत किराले खान्छ।
फर्स्ट टाइम देखेँ त हो चक्लेट चपाएर खाएको त। यो के हो यो?
त्यो टप
कसले लाउने हो कि यो त?
यहाँ काट्नु ल।
रहेछ।
लु केले काट्ने नि, तर लाग्ने चक्कु नि छैन।
किन? अनि चक्कु किन लाग्यो?
अनि के गर्ने, कसरी फोड्ने? अनि यो हामीले धनियाँ ल्याएको, कस्तो 20 रुपियाँको धनियाँ रे, यति छ हौ। हिजो त झन् सब्जी मन्डीमा
वाउ, चाउचाउको झोल खाएको तिमीहरूले? कस्तो दामी बटुका देखेको यार। चाउचाउको बटुका कस्तो दामी देखेको झोल कलर ल्याउनु पर्थ्यो क्या हाम्रोलाई।
अघि अब तल बनाएर अब भाँचिनु पर्ने।
छ्या, मलाई त आजकल खानु चाहिँ हुन्छ भनेको छ।
यहाँ हेरेको
अनि एक पिस खाँदा के भयो त नि?
के त हो,
डर लाग्छ नि त।
अनि खानु मिल्छ भनेको छ भने त
सेफली नै मिल्छ भनेको छ। अब खाने भए एक पिस मात्र खानु,
मलाई नि अनि कस्तो खानु मन मलाई त बेसी चिकन त उयो पो खानु मन लागिरहेछ त, पपाया
के हो काँचै छ क्या हो?
जे चिज चाहिँ खानु
पाकेकोवाला।
सबसे डेन्जर।
छैन। पाकेको
ए यो त अर्कै छ त यार।
पाकेको छैन हो र? छान्नै जान्दिनँ मैले।
नपाकेको हो?
के भने सेतो सेतो छ त।
ए पाकिसक्यो।
हो
कहाँ?
अन्दर पाकेको होला।
अर्को प्लास्टिक खै यहाँ रहेछ।
उनीहरू खोजौँ।
यसको निकाल्छु।
भात र दाल बस्नु ल।
एकछिन म बसाउँछु।
बस्न त, किन चाहिँ छुकछुक गर्ने हो?
होइन, बसाइदिन्छु पाकेको।
चुप्प लाएर चाहिँ एकछिन बस्दैन गरे अनि गाह्रो भइहाल्छ।
नानीहरूलाई।
अँ
अचम्मको लागेर आउँछ।
पाकेको चाहिँ होस् है God, please please guys, finger cross गर्नु होला। पाकेको रहेछ।
गुलियो चाहिँ छैन होला के, पाकेको त रहेछ, त्यतिको त चल्छ।
खै हेरौँ।
पहिला त दाना गनिन्थ्यो यार। एउटा चाहिँ चाखिहालौँ।
खै मैले एउटा चाख्छु।
ए धेरै तयार तयार
एक मिनट बसेर खै
छ गुलियो।
छ। अस्तिदेखि खानु मन लागेको है, तर सामान।
कस्तो मिठो बास्ना हौ।
यसको त बास्ना मिठो हो नि त।
तर यो सुन्यो भने यसले गर्दा सर्प आउँछ अरे नि घरमा।
सबै हो
गोमन सर्पको सबसे मनपर्ने ऊ नै यो अरे क्या।
पहिला यो नि खाइन्थ्यो है यस्तोहरू छानेर, अलिक काँचो रहेछ।
आजको त मिल्दैन जस्तो छ।
धेरै पाकेको थियो भने मात्रै मिल्छ कि। हामी नि गाउँमा खान्छौँ।
यति हामी मामाले आएर त खाने हो, हाम्रोतिर त पाइँदैन।
धेरै प्यार प्यार छ।
यसैले भात खानु, यसैले पकाऊँ त्यसमा, यही पानीले पकाऊँ।
कहिलेकाहीँ बोकेर लानुपर्छ, कम्ता साह्रो हुन्थ्यो त्यो उकालोमा बोकी लानु कटर। कसैले बोकाउँथ्यो नि त कोही कोहीले। अनि
तर हाम्रो गाउँमा नि कहाँ प्रशस्ति पाउँछ,
माथि पुगेपछि चाहिँ सबलाई बाँड्नु पर्ने फेरि।
अनि प्रशस्ति पाउँदैन नि हाम्रो गाउँमा।
तल्लो घरमा त पाउँथ्यो, अनि माथि।
तल्लो घरमा अलिक पाउँथ्यो। यो त साह्रै टाँसिने खाले परेछ यार,
यो कान्ति त्यसको
साह्रै टाँसिने खाले परेछ। प्यार प्यार धेरै भयो।
तर कोही कोहीलाई मनै पर्दैन हौ यो।
हामीले चाहिँ रुख कटर किन्न जानेनछौँ कि साथीहरू, हेर्नु न यति मात्रै आयो।
यति मात्र क्या,
कति सयको रे?
250।
250को होला लगभग। बर्बाद भइहाल्यो नि यार। कति रुपियाँ गोटा पऱ्यो त हौ 250ले त?
यति थोरै।
यो त 10-20 रुपियाँ गोटै पऱ्यो जस्तो छ होइन? तर कस्तो हातमा लागिहालेछ। ऊ खानेलाई रुख कटर चाख।
ज्याक फ्रुट
अहिले आइहाल्छ नि हौ। यहाँ टाँसिएछ।
लौ,
रुख कटर पनि आएछ त। खाना एउटा चाख।
फेरि बुरुरु आउँछ।
एउटा मात्र दिनु।
नदिने नि, धेरै त हुनु पनि पऱ्यो नि भेनालाई।
एक दुई पिस लग्दैछ नि।
उइ
चाहिएन है फेरि भोटो खान्छ।
बाल्न। हेलो साथीहरू, ल हाम्रो चाहिँ अघि नै के अरे उसको चोक्टाले चाहिँ पैसा असुल गरेन 250 होइन।
चोक्टा
अनि हामीले चाहिँ उसको गेडालाई
250।
बोइल गरेर 250 असुल गर्न लागेको छौँ क्या। यति साह्रो रिस, ए 250को कटर अनि यति
तर नराम्रो स्वाद,
यति हुन्छ गाइस, के गर्नु।
आएपछि त्यही भएर पैसा असुल गरेकै हामीले, अन्यथा नसोच्नु होला। तर लास्टै मिठो छ।
तर खान्छन् त जसले नि।
बेच्छन् त, दाना मात्रै पनि बेच्छन् त।
यो भुट्छ पनि त है। ए भुट्छ अरे, पोल्छ।
पोलेर।
पोलेर चाहिँ मिठो हुन्छ आगोमा।
ल हामीले चाहिँ पैसा असुल गरेको अवस्था।
यति भएपछि अलिकति भयो नि।
100 भने यसले पचायो। अघि त धरै घाटा लाग्यो नि यार। नानी नखाने
गाइजहरू तपाईँहरू नि कटर किन्दा चाहिँ अलिक,
चिन्ने मान्छे किन्नु।
चिनेर अलिक गोलो।
हामीले त हाम्रै मिस्टेक के नचिनेकै हो।
हामी त जोसमा आएर किनेको,
चिन्दा नै चिनेनौँ।
कस्तो मिठो
केलाइसकेको खाऊ न।
फेरि त्यति धेरै चोइस नै थिएन क्या, अप्सनै थोरै थियो।
हरहरी बास्ना आइरहेको थियो र हजुर खाएन।
चारवटा त बोकेको थियो।
त्यो मदिसे गइसकेको थिएँ नि, फेरि तिमीहरूलाई जाँगर चलेर बोलाएर एक दियो
अनि किनेको।
खानु मन लागेर है।
खाऊ न।
ल बाई बाई।
ल।